गोर्खाल्याण्डको मांगलाई दार्जिलिङभित्र मात्र सीमित नराखेर भारतमुखी भएर अघि बढाउन पर्ने गोर्खाल्याण्ड माग एक्टिभिस्ट समूहले गरेको छ। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै एक्टिभिस्ट समूहका संयोजक किशोर प्रधान अनि सदस्य राहुल राईले आफूहरूले राजनीति नगर्ने तर निगरानी भने राख्ने भनी बताएका छन्। यसको साथै दुवैले यसपालि 7 अगस्तमा दिल्लीमा हुने सेमिनारमा गोर्खाहरू मात्र होइन, जसले गोर्खाहरूले भलो चाहन्छ र गोर्खाहरूको लागि भारतमा अलग राज्य भएको हेर्न चाहन्छन्, उनीहरूलाई पनि सहभागिता गराउनु पर्ने भनी बताए।
आज हामीले गोएसको तर्फबाट आउने दिनहरूमा जुन चाहिँ कार्यक्रमहरू गर्न गइरहेका छौँ त्यो विषयलाई लिएर र गोर्खाल्याण्ड हुनैपर्छ भन्ने जुन चाहिँ एउटा गोएसको गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको टेक छ, त्यसमा हामीले दृढ रहेर आउने दिनहरूमा हामीले सेमिनारहरू कार्यक्रमहरू गर्नेछौँ र 7 तारिक हामीले अलरेडी विगतको दिनमा पनि हामीले दिल्लीमा कार्यक्रम गर्नेछौँ, सेमिनार गर्नेछौँ भनेर हामीले अलरेडी वचनबद्ध भएका छौँ। र त्यही विषयमा आज केही कुराकानीहरू गर्न तपाईँहरू समक्ष यसरी हामी आएका छौँ। अनि हाम्रो विचार दार्जिलिङलाई केन्द्र बनाएर होइन, हाम्रो विचार दार्जिलिङमा मात्रै हाम्रो मागलाई सीमित राखेर होइन, तर समस्त राष्ट्रव्यापी एउटा माग हुनुपर्छ। राष्ट्रमा भएको सबै 1.5 करोड गोर्खाहरूको एउटा अस्तित्व बाँचेको हुनुपर्छ। दार्जिलिङभित्र मात्रै बसेर यहाँको व्यवस्थामा बसेर हामीले गोर्खाल्याण्डको माग माग्यो भनेदेखिलाई बाहिर बस्ने गोर्खाहरूको निम्ति हामीले उनीहरूको सुरक्षा, उनीहरूको अस्तित्व, अस्मितालाई हामीले बचाउन सक्दैन भन्ने हेतुले आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूह एउटै माग मात्र गोर्खाल्याण्ड हुनुपर्छ हामीलाई भन्ने हिसाबले हामी यो कार्यक्रमहरू गरिरहेका छौँ। विगतका दिनमा पनि हामीले आसाममा गएर आसामका विभिन्न वरिष्ठ व्यक्तित्वहरूसँग मिलेर हामीले यस विषयमा कुराकानीहरू गऱ्यौँ। नर्थ इस्टबाट पनि थुप्रै संस्थाहरूले हामीलाई यो विषयमा होइन, उहाँहरूले पनि हामीलाई हुनैपर्छ, तर यसपालि चाहिँ दार्जिलिङलाई केन्द्र बनाएर होइन, तर राष्ट्रव्यापी एउटा अर्गनाइजेसन्स, एउटा राष्ट्रव्यापी एउटा मुभमेन्ट हुनुपर्छ भन्ने उहाँहरूको विचारलाई हामीले पनि सहमति गर्दै हाम्रो कोअर्डिनेटरज्यू किशोर प्रधानज्यूको नेतृत्वमा हामीले काम गरिरहेका छौँ। र यसपालि हामीले गोर्खाहरू मात्रै नभएर देशको विभिन्न स्थानहरूबाट अगोर्खा संस्थाहरूलाई जो ह्युमन राइट्सको लागि काम गर्छ, जसले जस्टिसको लागि काम गर्छ अनि जसले गोर्खालाई बुझेको छ, गोर्खाको आफ्नो विचारलाई बुझेको छ, गोर्खाको आफ्नो मागलाई बुझेको छ अनि हाम्रो आइडेन्टिटीको लागि कति जरुरी छ भनेर उहाँहरूले पहिलाबाटै बुझेको छ, त्यस्ता अगोर्खा हामीले व्यक्तित्वहरूलाई, सरसमाजहरूलाई हामीले निम्ताएका छौँ। यसपालि हुने 7 तारिकको जुन चाहिँ प्रोग्राम सेमिनार दिल्लीमा भइरहेको छ, त्यसमा गोर्खाहरू मात्र नभएर देशको विभिन्न क्षेत्रहरूबाट अगोर्खा संस्थाहरू, अगोर्खा समाजका व्यक्तित्वहरू, पोलिटिकल पार्टीहरू जसले जस्टिसको निम्ति काम गर्छ उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ।
फर्स्ट कुरो त गोर्खाल्याण्ड सर्वभारतीय गोर्खाहरूको एउटा माग हो, यो हाम्रो आवश्यकता हो, इच्छा चाहिँ होइन। यो आज तपाईँहरूको यो जुन मिरिकको जुन रिपोर्टर्स क्लबमा आज हामी आएका छौँ, हुनु त अब मैले घरबाटै पनि एउटा भिडियो बनाएर तपाईँलाई पठाइदिएको भए तपाईँहरूले त्यसलाई सञ्चालन गरिदिनु सक्नुहुन्थ्यो, तर यसरी व्यक्ति तपाईँहरू पनि गोर्खा हो, म पनि एउटा गोर्खा हो। यो गोर्खाको सवाल भएकोले गर्दाखेरि गोर्खाको बिचमा एउटा आत्मीयता हुनुपर्छ। आज म मिरिक आएर, हाम्रो टिम मिरिक आएर मिरिकको जनतालाई पनि हामी सम्बोधनमा राख्न चाहन्छौँ है। यसले गर्दाखेरि अहिले हाम्रो उद्देश्य भनेको चाहिँ हामी अरूको भन्दा अलग उद्देश्यमा आएको छौँ। फर्स्ट कुरो चाहिँ हामीले भन्नु चाहेको कुरो चाहिँ के भने अबको सङ्घर्ष राजनीतिक पार्टीद्वारा हुनु हुँदैन भन्ने हो, स्ट्रेट कुरा। राजनीतिक पार्टीले गरेको सङ्घर्ष विफल भयो, त्यो सङ्घर्ष अब राजनीतिक नेतृत्वमा होइन, अराजनीतिक हिसाबले गर्नु सकिन्छ भन्ने कुरोहरूमा हाम्रो फर्स्ट कुरा हो। दोस्रो कुरो, गोर्खाल्यान्डको सवाल मैले हिजो पनि एकजना साथीसँग भन्दै थिएँ, विगतमा दिल्ली जाँदाखेरि गोर्खाल्यान्ड लिन जान्छु भन्ने कुराहरू हुन्थ्यो। विगतमा एउटा टाइम बाउन्ड गोर्खाल्यान्डको राज्य प्राप्त हुन् भनेर हुन्थ्यो। तर हाम्रो भनाइ चाहिँ के भने हाम्रो गोर्खाल्यान्डको चाबी चाहिँ दिल्ली र कलकत्तामा छैन, अथवा हाम्रो सङ्गठन सञ्चालनको चाबी चाहिँ दिल्ली र कलकत्तामा छैन, सङ्गठन सञ्चालनको चाबी चाहिँ सर्वभारतीय गोर्खाहरूको हातमा छ। यो हाम्रो फरक पोलिसी हो। र अहिले हामीले गर्दै गरेको काम चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई विदितै छ, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, सायद तपाईँहरूकोमा यो 4-5 वर्षदेखि कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि इन्टेलेक्चुअल, कुनै पनि एक्टिभिस्टहरू जो चाहिँ गोर्खाल्यान्डकोसँग सम्बन्ध थिए, उनीहरूले गरेको कार्यक्रम, उनीहरूले गरेको स्टेटमेन्ट, उनीहरूले गरेको वक्तव्यहरू यदि छ भने तपाईँहरूले देखाउन सक्नुहुन्छ। तर हाम्रो मान्न हो भने छैन। त सिद्धान्तमा हुन्छ, मेल त अनुहार मिलेर हुँदैन, मेल रङ मिलेर हुँदैन, मेल जाति मिलेर पनि हुँदैन, मेल आइडियोलोजीमा हुनुपर्छ, होइन? अब हामीले भनेको के हो भन्दाखेरि चाहिँ सुरुमा हामीले भन्दैछौँ माहौल गोर्खाल्यान्डको आन्दोलनको माहौल गोर्खाले बनाउनुपर्छ। उहाँहरूको भनाइ गोर्खाल्यान्डको आन्दोलन माहौल सरकारले बनाउनुपर्छ भन्छ। हामी भन्छौँ हामी बुझ्नेहरू आफै सुरु हुनुपर्छ भन्ने, उहाँहरू जम्मा गरेर सुरु गर्छु भन्नेहरू हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो भनाइ हो भिजन ठुलो हो, भिड ठुलो होइन। उहाँहरू भिड खोज्नुहुन्छ, हामी भिजन खोज्छौँ। यसले गर्दाखेरि सैद्धान्तिक रूपमा यो डिफरेन्सेसहरू कुरा हो, नत्र भने यदि युनिटीको कुरा यदि गर्नु हो भने 99% गोर्खाहरूले सडकमा के अरे लेफ्ट राइट खेलेको हो नि त, तर गोर्खाल्यान्ड भएन नि त। भन्दाखेरि के हो भन्दाखेरि चाहिँ त्यहाँ काहीँ न काहीँ चुप भयो, सैद्धान्तिक चुपहरू भयो। त्यसले गर्दाखेरि चाहिँ अब उपरान्तको सङ्घर्षको चाबी चाहिँ सरकारको हातमा हुनु हुँदैन, त्यसले गर्दाखेरि त्यो चाबी हाम्रो हातमा हुनुपर्छ भनेर उनीहरूकोमा र हाम्रो त्यो डिफरेन्सेस भएको कारणले गर्दा अनि तपाईँहरूलाई म सरल यसरी उत्तर दिन सक्छु, काम गर्दै जान्छौँ, उहाँहरू सहयोग कि हामी सहयोग, त्यो त भविष्यले बताउँछ।